नमस्ते सबैलाई, लर्न केमिस्ट्री विथ एमसिके च्यानलमा हार्दिक स्वागत छ। हामी चाहिँ अब अल्कोहलको पास्ट क्वेसनहरू ओल्ड is गोल्डबाट सल्भ गर्ने क्रमको आज यो दोस्रो श्रृङ्खलामा छौँ। मैले चाहिँ पार्ट वानको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। सकेसम्म पार्ट वान हेरेपछि मात्रै पार्ट टू हेर्नुभयो भने सजिलो हुनेछ। हामीलाई चाहिँ यहाँ सोधिरहेछ, Isopropyl alcohol has lower boiling point than propyl alcohol though they have same molecular mass, explain भनेको छ। यो चाहिँ के हुन्छ भने नि, जस्तै मैले चाहिँ पहिला यिनीहरूको स्ट्रक्चर लेखिदिन्छु। यो चाहिँ हाम्रो हो प्रोपाइल अल्कोहल, होइन? अनि अब यहाँ अर्को मैले लेख्छु, यो चाहिँ हो आइसोप्रोपाइल अल्कोहल, होइन? यिनीहरूको मोलिकुलर मास त एउटै हुन्छ, तर यहाँ चाहिँ के हुन्छ भनेदेखि ब्रान्चिङ इन्क्रिज हुँदाखेरि सर्फेस एरिया चाहिँ डिक्रिज हुन्छ। Surface area decreases as the branching increases। अब ब्रान्चिङ इन्क्रिज हुँदाखेरि सर्फेस एरिया डिक्रिज हुन्छ, जसले गर्दाखेरि के हुन्छ त, van der Waals force of attraction पनि, van der Waals force of attraction पनि घट्छ, जसले गर्दाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन है, यो चाहिँ घट्छ, जसले गर्दाखेरि चाहिँ अब यसको बोइलिङ पोइन्ट पनि कम हुन्छ है त। आइसोप्रोपाइल अल्कोहलको, एन प्रोपाइल अल्कोहलभन्दा आइसोप्रोपाइलको बोइलिङ पोइन्ट कम हुने, van der Waals force of attraction घटेर। अब अर्को सोधेको छ, Write the reaction for the conversion of cane sugar into ethyl alcohol। यो पार्ट वानमा गरिसकेका छौँ हामीले। अनि यहाँ 20मा भनेको छ, an organic compound C3H6O, यो चाहिँ हाम्रो CnH2nOसँग म्याच गर्छ भनेपछि, फर्मुला म्याच गर्छ भनेपछि यो चाहिँ हाम्रो हुन्छ कार्बोनाइल कम्पाउन्ड, होइन? जुन भनेको चाहिँ अल्डिहाइड एन्ड किटोन हो। त्यो चाहिँ हामीले पछि नै डिस्कस गर्छौँ। त्यहाँमाथि टोलेन्स टेस्ट भनेको छ। यो अल्कोहलको क्वेसन हुँदै होइन है त। अनि give reaction for conversion of propane 1 ol to propane 2 ol। ए, यो त हामीले पार्ट वानमा गरिसकेको छ। लिङ्कमा जाने, डिस्क्रिप्सनमा लिङ्क छ, हेर्नु होला है। अनि write a structural formula of tertiary alcohol C4H10O। How is this alcohol prepared by using Grignard reagent? ल, यो चाहिँ हामी हेरौँ है त। यो चाहिँ हाम्रो 22मा के भनेको छ त भन्दाखेरि C4H10O नाम गरेको फर्मुला भएको अल्कोहल, जसको चाहिँ टर्सियरी स्ट्रक्चर लेख्नु पर्यो। त्यसो भएदेखि टर्सियरी कार्बन यसलाई राख्यौँ भनेदेखि एक, दुई, तिन, चारवटा कार्बन भयो। अब यहाँनिर चाहिँ टर्सियरी भएपछि टर्सियरी कार्बनमा एच चाहियो। अब यो कार्बनलाई तिनवटा हाइड्रोजन चाहियो, यसलाई पनि तिनवटा हाइड्रोजन चाहियो, यसलाई पनि तिनवटा चाहियो हो। अब यसको चाहिँ आइयुपिएसी नेम लेख्नु पऱ्यो भने के हुन्छ? आइयुपिएसी नेम पनि लेखौँ न त। टु मिथाइल होइन त, वान टू पोजिसनमा छ, टु मिथाइल अनि प्रोपेन टु ओल है। अनि अर्को यहाँ सोधेको छ, how this is prepared by using Grignard reagent। Tertiary अल्कोहललाई चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि किटोन चाहिन्छ। त्यसो भएदेखि एउटा चाहिँ यो ग्रिग्नार्ड रिएजेन्टबाट थपिन्छ एउटा अल्काइल ग्रुप, बाँकी चाहिँ कार्बोनाइल कम्पाउन्डको कार्बनहरू हुन्छन्। त्यसो हो भनेदेखि हामीले चाहिँ यसलाई सजिलै के गर्न सक्छौँ भनेदेखि जस्तै यो हुन्छ हाम्रो मिथाइल म्याग्नेसियम ब्रोमाइड, अनि यसलाई चाहिँ हामीले प्रोपानोन, होइन, तिनवटा कार्बन चाहिँ हाम्रो कार्बोनाइल कम्पाउन्डबाट आउनु पर्यो। यसरी गऱ्यौँ भने पहिला चाहिँ बन्छ एडिसन प्रोडक्ट, होइन? यहाँ जान्छ ओएमजिबिआर बन्छ, होइन? अनि त्यहाँबाट यो CH3 यहाँ बस्छ, अर्को CH3 छँदैछ। अब यसलाई चाहिँ एसिडिक हाइड्रोलाइसिस गरिदियो भनेदेखि यहाँबाट चाहिँ हामीलाई चाहिएको अल्कोहल आउँछ है त। ल, अनि starting from cane sugar, how would you obtain ethyl alcohol? यो चाहिँ हाम्रो फर्मेन्टेसनको प्रोसेस पार्ट वानमा डिस्कस भइसकेको छ। अनि यहाँ सोधेको छ, what is the structure of isomeric alcohol of C3H8O that gives iodoform test? Write the test reaction रे। यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भने नि, मैले पहिलादेखि भन्दै आएको छु कि आयोडोफर्म टेस्ट दिनलाई यस्तो स्ट्रक्चर भयो भने पनि आयोडोफर्म टेस्ट दिन्छ। अनि अर्को चाहिँ यस्तो स्ट्रक्चर जुन चाहिँ यो छ नि, मिथाइल किटोन भन्ने स्ट्रक्चर छ नि, मिथाइल किटोन हो, त्यो स्ट्रक्चरमा चेन्ज हुने छ भने हो कि यस्तो हुनु पर्यो कि त यस्तो हुनु पर्यो भने मात्रै चाहिँ हाम्रो के दिन्छ त? आयोडोफर्म टेस्ट दिन्छ।
त्यसपछि तिनवटा कार्बन एटम भएको अल्कोहल जसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ भनेपछि CH3 CH सँग OH आउनु पर्यो। अब बाँकी यहाँ हुन्छ CH3। अब यसको नाम चाहिँ के हो त? प्रोपेन टु ओल हो। Write the test reaction. अब हामीले चाहिँ यसलाई टेस्ट रियाक्सन भनेपछि आयोडोफर्म रियाक्सन लेख्नु पर्यो। यसको आयोडोफर्म रियाक्सन लेख्दाखेरि ल यो भयो हाम्रो प्रोपेन टु ओल, हैन त। अनि यसलाई आयोडोफर्मका लागि चाहिँ हामीलाई चाहिन्छ आयोडिन, अनि त्यसपछि चाहिन्छ सोडियम हाइड्रोक्साइड। अब यस्तो भयो भनेदेखि यहाँबाट चाहिँ आउँछ हाम्रो CHI3 बन्नु पर्यो, अनि प्लस NaI बन्नु पर्यो, अनि त्यसपछि आउँछ H2O आउँछ। अब यसलाई ब्यालेन्स गरिदिने हो भने अब यसलाई चाहिँ ब्यालेन्स गर्न कसरी सकिन्छ त भन्दाखेरि यतापट्टि चारवटा छ आयोडिन, होइन त, 3 4 छ, तर फेरि हामीले उता सोडियम पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि यसलाई ब्यालेन्स गर्नलाई यहाँनिर हामीले चाहिन्छ 4, हैन, यसलाई 4 ब्यालेन्स गर्नु पर्यो। त्यसो भएदेखि यहाँ तिनवटा आयोडिन छ, यहाँनिर अब 5 भयो भने पुग्छ। अब यसलाई ब्यालेन्स गर्न फेरि यहाँनिर 6 थप्नुपर्छ, अनि यतापट्टि 5 थप्नुपर्छ है। अनि यहाँनिर हाम्रो चाहिँ एउटा बाँकी छ CH3COONa। म कहाँ सोडियम किन ब्यालेन्स भइरहेको छैन भनेको यस्तो है त। यो चाहिँ हाम्रो के हुन्छ त? येल्लो पिपिटी बन्छ। यो चाहिँ हाम्रो आयोडोफर्म हो, आयोडोफर्म टेस्ट भइहाल्यो। Write a structural formula of secondary alcohol of C3H8O and give its method of preparation using Grignard reagent. Secondary alcohol भनेपछि त हाम्रो यही भइहाल्यो हैन, यहाँ अरू केही दुःख गर्नु परेन। अनि यो चाहिँ ग्रिग्नार्ड रिएजेन्टबाट सेकेन्डरी छ भने यसलाई चाहिँ हामीले केबाट प्रिपेयर गर्नुपर्छ त? अल्डिहाइडबाट। अनि अल्डिहाइडमा पनि अब एउटा कार्बन चाहिँ हाम्रो यहाँबाट आउँछ ग्रिग्नार्ड रिएजेन्टबाट भने बाँकी चाहिँ हाम्रो यो के हुन्छ त? कार्बोनाइल कम्पाउन्डको हो है। त्यसो भएदेखि ल CH3MgBr यो चाहिँ हाम्रो ग्रिग्नार्ड रिएजेन्ट। अनि यसमा चाहिँ हामीले अब यो भयो इथानल है, इथानल भन्छ यसलाई। अनि यसलाई भन्छ के? मिथाइल म्याग्नेसियम ब्रोमाइड हैन त। अब यसको चाहिँ यहाँबाट पहिला चाहिँ एउटा एडिसन प्रोडक्ट बन्छ CH3COMgBr बन्ने भयो हैन। अनि CH3 अनि यहाँनिर H छँदैछ हैन त। अब यसलाई चाहिँ एसिडिक हाइड्रोलाइसिस गऱ्यौँ भनेदेखि यहाँबाट चाहिँ हामीलाई चाहिएको प्रोडक्ट आउँछ यसरी हो, प्रोपेन टु ओल। यो चाहिँ प्रोपेन टु ओल। अनि यहाँ हामीलाई अब अर्को के सोधिरहेछ भनेदेखि यो सबै मेटिदिन्छु मैले, अनि हामीले लेख्न सजिलो हुन्छ। 26 को चाहिँ हामीलाई यहाँ के सोधिरहेछ त भन्दाखेरि write down the structural formula and IUPAC name of tertiary butyl alcohol. Tertiary butyl alcohol भएपछि चारवटा कार्बन, त्यसमा पनि टर्सियरी कार्बनमा चाहिँ OH चाहियो भएपछि यस्तो हुने भयो। ल है ल है ल है। अब यो कार्बनमा हाइड्रोजन एक्स्ट्रा चाहिएन किनकि चारवटा बोन्ड सेटिस्फाइड भइसक्यो। यो कार्बनमा एउटा बोन्ड छ तिनवटा हाइड्रोजन, यसमा पनि एउटा बोन्ड छ तिनवटा हाइड्रोजन, यसमा पनि एउटा बोन्ड बनिसकेको छ, तिनवटा हाइड्रोजन चाहियो। अब यसको आइयुप्याक नेम लेख्नु पर्यो भने चाहिँ 1 2 3, लङ्गेस्ट चेन 3 हुने भयो। अनि 2 पोजिसनमा मिथाइल छ, 2 पोजिसनमा हाइड्रोक्सी ग्रुप छ। त्यसो भएदेखि यसको नाम हुन्छ 2 मिथाइल, 2 मिथाइल, तिनवटा कार्बन भनेपछि प्रोप आउँछ, सिङ्गल बोन्ड भनेपछि एन आउँछ, अनि 2 पोजिसनमा OH छ, त्यही भएर 2 मिथाइल प्रोपेन 2 ओल। अब यहाँ 27 मा भनेको छ prepare butane 2 ol and 2 methyl propane 2 ol by using CH3MgBr अरे। ल पहिला हामी चाहिँ के प्रिपेयर गर्छौँ भनेदेखि यो ब्युटेन 2 ओल प्रिपेयर गर्छौँ। पहिला ब्युटेन 2 ओलको स्ट्रक्चर त लेखौँ, 1 2 3 4, अनि 2 पोजिसनमा चाहिँ OH छ भएपछि यहाँ CH3 चाहियो, यहाँ CH2 चाहियो, यसमा एउटा मात्रै हाइड्रोजन चाहियो हैन। हो भएपछि अब त्यसो भएदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि नि यति चाहिँ हाम्रो कहाँबाट आउनुपर्छ त भन्दाखेरि यो कार्बन चेन चाहिँ हाम्रो हुन्छ अल्डिहाइडमा, हैन। अनि यो चाहिँ हाम्रो कहाँबाट आउँछ त? यो हाम्रो मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट आउँछ। यो चाहिँ बुझ्नु पर्यो हामीले। त्यसो भएदेखि ल हामी अब प्रिपेयर गर्न थालौँ त। CH3MgBr plus secondary alcohol चाहिएको छ भने हामीले के लिनुपर्छ त? अल्डिहाइड, हैन। अब यसको नाम चाहिँ के हो त? हाम्रो प्रोपानल हो। अब यहाँबाट पहिला के हुन्छ? एउटा एडिसन प्रोडक्ट बन्छ, OMG बन्ने भयो हैन त यहाँ, अनि BR हुन्छ, अनि योसँग एउटा H छँदैछ, अर्को आएर CH3 जोडिन्छ हो। अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? एसिडिक हाइड्रोलाइसिस गर्यो भनेदेखि अब हामीलाई चाहिएको प्रोडक्ट आउँछ। ल ब्युटेन टु ओल आयो, ब्युटेन टु ओल हैन त। त्यस्तै गरी अर्को के सोधिरहेछ? 2 methyl propane 2 ol. 2 methyl propane 2 ओलको structure लेखौँ। ल यो मेटिदिन्छु पहिला, अनि हामीले लेख्न यहाँ सजिलो हुन्छ है। पहिला लेख्छु मैले 2 मिथाइल प्रोपेन 2 ओल भएपछि प्रोप भएपछि 1 2 3टा कार्बन, अनि दुईमा चाहिँ OH ग्रुप छ, अनि दुईमै अर्को के छ? मिथाइल छ। भएपछि यसको स्ट्रक्चर हुने भयो यस्तो हो। यो त के हो त? टर्सियरी अल्कोहल हो। टर्सियरी अल्कोहल छ भनेपछि हामीले चाहिँ यसलाई केबाट कन्भर्ट निकाल्न सक्छौँ त भन्दाखेरि एउटा अल्काइल ग्रुप चाहिँ केबाट आउँछ त? मिथाइल म्याग्नेसियम ग्रुपबाट, यो मिथाइलबाट आएको छ भने बाँकी सबै चाहिँ हाम्रो कार्बोनाइल कम्पाउन्ड हो। टर्सियरी अल्कोहल छ भनेपछि हामीलाई के चाहिन्छ त? किटोन चाहिन्छ। कतिवटा कार्बन एटम भएको? तिनवटा कार्बन। अनि यो कार्बनमा चाहिँ के हुनुपर्छ त? डबल बोन्ड ओ भएको किटोन हुनु पर्यो। ल त्यसो भए यो रियाक्सन कम्प्लिट लेख्छु है त म। CH3MgBr plus CH3C double bond O अनि CH3 हुने भयो। अब यसको एडिसन हुँदाखेरि यो CH3ले आएर चाहिँ यहाँ एट्याक गर्ने हो, अनि यो चाहिँ बोन्ड यता सिफ्ट भएर अनि OMgBr बनाउने हो। ल CH3C CH3 अनि फेरि CH3 OMgBr हुन्छ हो। अब यसलाई चाहिँ हामीले फर्दर एसिडिक हाइड्रोलाइसिस गऱ्यौँ भनेदेखि हैन, एसिडिक हाइड्रोलाइसिस गऱ्यो भने अब यहाँबाट आउँछ हामीलाई चाहिएको 2 मिथाइल 2 प्रोपेन 2 ओल है त। ल यो कम्पाउन्ड पनि बन्यो। अनि अब अर्को छ, हामीलाई सोधेको छ name any suitable secondary alcohol that gives iodoform test. त्यो भनेको चाहिँ के हुनुपर्छ त? हामीले अघि नै बनाइसकेका छौँ प्रोपेन 2 ओलले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ भनेर गरिसकेका छौँ, अनि यसको टेस्ट रियाक्सन पनि लेखिसकेका छौँ। त्यो चाहिँ हामीले लेखेको क्वेसन नम्बर कतिमा त भन्दाखेरि 24मा है, ब्याक गरेर 24मा हेर्न सक्नुहुन्छ। अनि यहाँ भनेको छ write the structure of tertiary alcohol of C4H10O and gives its IUPAC name. Tertiary alcohol 1 2 3 4 C4 अनि H10O, यही हो है, यही हो, यही हो, यही कम्पाउन्ड हो। र यसको नाम चाहिँ अब के हुन्छ त हाम्रो 2 मिथाइल प्रोपेन 2 ओल हुने भयो। अब यसमा सोधिरहेछ write down the secondary and tertiary alcohol of C4H10O and give their IUPAC name. पहिला चाहिँ हामी सेकेन्डरी अल्कोहल बनाऊँ। सेकेन्डरी अल्कोहल बनाउनु छ भने सेकेन्डरी कार्बनमा चारवटा कार्बन राखौँ पहिला। ल अनि सेकेन्डरी कार्बनमा एउटा OH झुन्ड्याउँ। अब बाँकी चाहिँ यहाँ हाइड्रोजन कति कतिवटा चाहिन्छ भन्ने थाहा हुनु पर्यो। यो कार्बनमा एउटा बोन्ड छ, त्यही भएर तिनवटा हाइड्रोजन चाहियो। यो कार्बनको तिनवटा छ, त्यही भएर एउटा चाहियो। यसको दुईवटा छ, त्यही भएर दुईवटा चाहियो। यसको एउटा छ बोन्ड, त्यही भएर तिनवटा चाहियो। त्यस्तै गरी अब अर्को के भनेको छ त? टर्सियरी भनेको छ। टर्सियरी कार्बन बनाउनु पर्यो पहिला। ल 1 2 3, यो टर्सियरी भयो अनि यहाँ OH भयो, भएपछि यता पनि H3, यता पनि H3 र यहाँ पनि H3 थपिने भयो। अनि यसको चाहिँ के लेख्नु भनेको छ? आइयुप्याक नेम लेख्नु भनेको छ। त्यसो भए यसको आइयुप्याक नेम के हुन्छ त? 1 2 3 4, ब्युटेन 2 पोजिसनमा OH छ, त्यही भएर ब्युटेन 2 ओल। यसको चाहिँ के हुन्छ त भन्दा हामीले यो त धेरै पटक गरिसकेका छौँ, 2 मिथाइल प्रोपेन 2 ओल। ल सकिहाल्यो। अनि अब यसमा हामीलाई चाहिँ सोधिरहेको छ 31मा चाहिँ के भनेको छ त भन्दा A dihydric alcohol C2H6O2 undergoes stepwise oxidation with potassium dichromate in acidic medium to give dicarboxylic acid यो दिन्छ अरे as a final product. Identify A and B with reaction and give their IUPAC name रे। अब यहाँ चाहिँ हामीलाई डाइहाइड्रिक अल्कोहल भनेपछि यहाँ चाहिँ हाम्रो पोसिबिलिटी दुईटा कार्बन भएको यस्तो हुने भयो। ल OH, अब यसमा पनि दुईटा हाइड्रोजन चाहियो, यसमा पनि दुईटा हाइड्रोजन चाहियो। अब कतिलाई लाग्न सक्छ यस्तो पोसिबल किन हुँदैन, जस्तै OH अनि OH यो पनि त होला नि, डाइहाइड्रिक त छ भन्ने लाग्ला, तर यो कम्पाउन्ड के हुन्छ त एकदम अनस्टेबल हुन्छ। त्यो यो कम्पाउन्ड त्यति स्टेबल नहुने हुनाले चाहिँ हामीले यो कम्पाउन्डलाई मात्रै मान्छौँ हो। डाइहाइड्रिक अल्कोहल भनेको यो रहेछ। त्यस्तै गरी अर्को के डाइकार्बोक्सिलिक एसिडमा अब यो चाहिँ स्टेप वाइज अक्सिडेसन हुँदाखेरि डाइकार्बोक्सिलिक एसिड भएपछि अर्को त यहाँ पोसिबिलिटी नै छैन यसको फर्मुलासँग म्याच गर्ने, यही हो यही हो। अब यसको चाहिँ रियाक्सन पनि लेख्नु पर्यो, आइयुप्याक नेम पनि लेख्नु पर्यो रे। ल त्यसो भएदेखि अब म पहिला यसको रियाक्सन लेखिदिन्छु है त। यो OH OH हो, यहाँबाट पहिला अक्सिडेसन भएर चाहिँ यो चाहिँ केमा चेन्ज हुन्छ त, अल्डिहाइड चाहिँ अक्सिडेसन भएर हाम्रो चेन्ज हुन्छ, यो चाहिँ अल्डिहाइडमा चेन्ज हुन्छ है, यस्तो हुन्छ हैन त। अनि यसलाई फर्दर अक्सिडेसन भयो भनेदेखि K2Cr2O7 in acidic medium gives, ल यस्तो हुन्छ। अब यिनीहरूको चाहिँ आइयुप्याक नेम लेखिदिनु पर्यो। यसको नाम हुन्छ इथेन 1,2 डाइओल है, अनि यसको नाम हुन्छ इथेन 1,2 डाइअल हुन्छ यो चाहिँ, अनि यो चाहिँ हुन्छ इथेन डाइओइक एसिड है, ethane 1,2 dioic acid, dioic acid. अब यसलाई चाहिँ 1,2 नलेखेर इथेन डाइओइक एसिड मात्रै लेख्दा पनि फरक चाहिँ पर्दैन यता। अनि what is the laboratory test of ethanol? अब यसको चाहिँ ल्याबोरेटरी टेस्टको कुरा गर्ने हो भने चाहिँ हाम्रो स्टेरिफिकेसन रियाक्सन पनि हुन्छ, अनि अर्को आयोडोफर्म टेस्ट पनि हुन्छ। त्यो सबै रियाक्सन हामीले पार्ट वानमा अनि अहिले यो पार्ट टूमा चाहिँ डिस्कस गरिसकेका छौँ। पार्ट वानको लिङ्क डिस्क्रिप्सनमा। अब यहाँ भनेको छ give a suitable chemical test of ethanol that distinguishes it from propanol. Propanol भनेको चाहिँ हाम्रो स्ट्रक्चर हुन्छ यस्तो होइन त, प्रोपानोल भनेको यो भयो, अनि इथानोल भनेको चाहिँ CH3CH2OH भयो। यो चाहिँ केसँग म्याच गर्छ त भन्दाखेरि आयोडोफर्म टेस्ट दिने स्ट्रक्चर CHOH हो, यो स्ट्रक्चरले चाहिँ यसलाई चाहिँ के दिन्छ त आयोडोफर्म टेस्ट दिनका लागि चाहिँ सुइटेबल बनाउँछ। त्यसो भएदेखि अब यसको टेस्ट पनि लेखिदिनु पर्यो, केमिकल टेस्ट लेखौँ है त यसको आयोडोफर्म टेस्ट रियाक्सन। ल इथानोल प्लस यो I2 plus NaOH चाहिन्छ, अनि यहाँबाट चाहिँ के भन्छ त भन्दा CHI3 plus HCOONA plus NaI plus H2O भन्छ। अनि यहाँ चाहिँ हामीलाई सबैलाई ब्यालेन्स गर्नु पर्यो भनेदेखि यहाँनिर 4 चाहिन्छ, यहाँनिर 6 चाहिन्छ। यो चाहिँ येल्लो पिपिटी हुन्छ होइन त, येल्लो पिपिटी भन्छ आयोडोफर्मको येल्लो पिपिटी हो। अनि यहाँ चाहिँ हाम्रो चाहिन्छ 5Na, अनि यहाँ चाहिन्छ 5H2O। Give the example of esterification, हामीले पहिले डिस्कस गरिसकेका छौँ। Name the isomer of C3H8O which undergoes iodoform test. अब यसको चाहिँ आयोडोफर्म टेस्ट दिने रियाक्सन भनेपछि कतिचोटि भन्ने रे मैले, यति दुईटा स्ट्रक्चर छ भने बल्ल आयोडोफर्म टेस्ट पोसिबल हुन्छ। एउटा यो स्ट्रक्चर भयो भने, अर्को यो स्ट्रक्चर भयो भने, अनि यो स्ट्रक्चरसँग म्याच गर्ने C3H8O वाला त यही हो यी।
यहाँ थप्दै भने भइहाल्यो, प्रोपेन टु ओल भयो, प्रोपेन टु ओल। अब यसको रियाक्सन पनि हामीले पहिला लेखिसकेका छौँ है त। How would you obtain ethanol from cane sugar? Write reaction only. यो फर्मेन्टेसनको रियाक्सन पार्ट वानमा डिस्कस भइसकेको छ। What happens when ethanol is heated with iodine in presence of aqueous NaOH? यो चाहिँ के भन्छ त? LOPPT of CHI3 iodoform test reaction हामीले अघि भर्खर हेऱ्यौँ। Convert ethanol to propanoic acid हो, यो चाहिँ गरौँ न त ल। इथानोल भनेपछि हाम्रो हो CH3CH2OH। अब हाम्रो चाहिँ यहाँ प्रोपानोइक एसिड भनेपछि एउटा कार्बन एटम बढी छ। कार्बन एटम एडिसन गर्ने, कार्बन एटम इन्क्रिज गर्ने दुई तिनवटा मेथड हुन्छ। जस्तै एउटा हुन्छ अक्जो प्रोसेसमा पनि एउटा कार्बन बढी आउँछ होइन। अनि त्यस्तै अर्को कार्बोनाइल कम्पाउन्ड होइन, यस्तो खालको कम्पाउन्डमा चाहिँ म्याग्नेसियम ब्रोमाइड राख्यो भने पनि वा ग्रिग्नार्ड रिएजेन्ट राख्यो भने पनि कार्बन नम्बर इन्क्रिज हुन्छ, जुन हामीले अघि अल्कोहलको प्रिपरेसनमा पनि गरिरहेको छौँ एक दुईवटा ठाउँमा होइन। त्यस्तै अनि अर्को चाहिँ के हुन्छ त, यो हेलो अल्केनमा अल्कोहोलिक केसिएन वा एनएसिएन राख्यो भने पनि कार्बन नम्बर इन्क्रिज हुन्छ। यो तिनवटा मध्ये सुइटेबल मेथड चाहिँ यो हो हाम्रो यो कन्भर्जनको लागि। त्यसो भए म यसलाई चाहिँ यो अल्कोहललाई चाहिँ मैले ल PCl3सँग ट्रिट गरेँ भने मैले के बनाउँछु त, यो बनाउँछु क्लोरो अल्केन हो। अब क्लोरो अल्केनलाई मैले चाहिँ अब यसमा अल्कोहोलिक केसिएन राखिदिएँ भने यहाँबाट बन्छ CH3CH2CN। अनि यसलाई चाहिँ कम्प्लिट हाइड्रोलाइसिस गरिदिएँ भने, पार्सियल हाइड्रोलाइसिस भयो भने एमाइड बन्छ, कम्प्लिट हाइड्रोलाइसिस भयो एसिडिक मिडियममा भनेदेखि यहाँबाट चाहिँ हाम्रो बन्छ प्रोपानोइक एसिड बन्छ। ल यो भइहाल्यो है। Write the action of propane two ol with PCl5 रे। यसको एक्सन लेख्नु पऱ्यो भने पहिला प्रोपेन टु ओलको स्ट्रक्चर बनाऊँ हामी, यस्तो हुन्छ होइन। यो हाम्रो प्रोपेन टु ओल भयो। अब यसको चाहिँ PCl5सँग ट्रिटमेन्ट गर्ने हो भने OH लाई चाहिँ हेलोजनले रिप्लेस गरिदिने हो, क्लोरिनले CH3 CH Cl CH3 अनि प्लस POCl3 plus HCl भन्छ। यसको नाम के हो त, 2 क्लोरो प्रोपेन। अब यहाँनिर अर्को आएको छ, write the action of propane two ol with PCl5, यो भर्खर गरिसक्यो। अनि यहाँ 40मा चाहिँ हामीले के सोधिरहेको छ त भन्दा, alcohols of low molecular weight are moderately soluble in water, whereas ethers of about the same molecular weight are not explained भन्यो है। यो चाहिँ के हुन्छ भनेदेखि जस्तै हामीले चाहिँ यो अल्कोहललाई हेऱ्यौँ भने मानौँ कि मैले चाहिँ अहिले यहाँनिर एउटा मिथोअक्सिमिथेन, यो चाहिँ के हो त, इथर भयो होइन। अनि तुलना गर्दैछु यही मोलिकुलर वेट भएको आइसोमेरिक अल्कोहल इथानोलको। अब हाम्रो यसमा चाहिँ हाइड्रोजन बोन्डिङ पोसिबल छैन, इथरमा हाइड्रोजन बोन्डिङ पोसिबल नभएकोले वाटर सोलुबल हुने कुरै भएन। तर अब इथानोलमा हेऱ्यौँ भने हेरौँ त ल, जस्तै यसलाई चाहिँ यो भयो यसरी, यहाँबाट चाहिँ यो वाटर भयो हो। फेरि अब यहाँनिर हामीले चाहिँ बनाउँछौँ इथानोल, अनि यहाँबाट फेरि यहाँ जोडिन आइपुग्छ वाटर। ल यसरी चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ हुन्छ अल्कोहलको केसमा। अब यसलाई एन्सर लेख्दाखेरि के कसरी लेख्छौँ त हामीले भन्दा, नो हाइड्रोजन बोन्डिङ अब हाइड्रोजन बोन्डिङ चाहिँ इथरमा पोसिबल हुँदैन, तर अल्कोहलमा चाहिँ पोसिबल हुन्छ। यो चाहिँ के हो त हाम्रो intermolecular hydrogen bonding, intermolecular H bonding है। यसले गर्दा चाहिँ इथर इन्सोलुबल हुन्छ तर अल्कोहल सोलुबल हुन्छ। अनि identify the organic compounds A, B, C and D. यसलाई म इरेज गरिदिन्छु है यो स्क्रिनलाई। अब यहाँ हेऱ्यौँ भनेदेखि हामीले चाहिँ यो यसबाट चाहिँ PCl5 गरेपछि यो OH, यो भनेको हामीसँग यस्तो कम्पाउन्ड छ CH3 CH CH3 अनि OH होइन त, CH3 whole two भने यही हो नि त। अनि यसलाई चाहिँ हामीले केसँग ट्रिट गरिरहेको छ त, PCl5 भनेपछि यो ओएचलाई चाहिँ अब केले रिप्लेस गर्छ त? क्लोरिनले। ल, सिएचसिएल अनि CH3। अब यसमा फेरि के लगाइदियो? अल्कोहोलिक केओएच। यो यसको काम के हो? एलिमिनेसन। अब हुन्छ त्यसो भए CH3 CH double bond CH2। अब यसलाई चाहिँ के गर्ने भनेको छ त? ओजोनोलाइसिस रे। ओजोनोलाइसिस, ओजोनोलाइसिस भएपछि ओजोनोलाइसिस हुँदा के हुन्छ? यहाँ डबल बोन्ड ब्रेक हुन्छ कम्प्लिटली र त्यहाँ के आएर जोडिन्छ त? अक्सिजन आएर जोडिन्छ। ल हेरौँ त, यस्तो हुने भए CH3 छँदैछ, सीसँग एउटा एच छ अनि डबल बोन्डमा के आएर जोडिने हो? अक्सिजन। त्यस्तै अर्को पनि सी एउटा एच छ, अर्को एच छ अनि त्यो डबल बोन्डसँग आएर के जोडिने? अर्को अक्सिजन। त्यसो हो भनेदेखि यसको नाम चाहिँ के हो त हाम्रो? प्रोपेन टु ओल। यसको नाम हो टु क्लोरोप्रोपेन, अनि यसको नाम हो प्रोपिन, अनि यसको नाम हो इथानल, यसको नाम हो मिथानल, हैन? ल त्यहाँ हेर्ने हो भने यो चाहिँ हाम्रो ए हो, यो चाहिँ हाम्रो बी हो, अनि यो चाहिँ सी, यो चाहिँ डी। अब यहाँ चाहिँ हामीलाई 42 मा चाहिँ के भनिरहेको छ त भन्दाखेरि write the structural formula with IUPAC name of each of primary and secondary alcohol from C3H8O. How would you prepare these alcohol from CH3MgBr? ल त्यसो भएदेखि यसको चाहिँ हामी प्राइमरी र सेकेन्डरी अल्कोहल लेखौँ। प्राइमरी लेखौँ पहिला, 1 2 3। प्राइमरी कार्बनमा OH भएपछि अब यसमा कतिवटा कार्बन चाहिन्छ त? यसमा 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 कतिवटा हाइड्रोजन चाहिन्छ? दुईटा के अरे दुईटा बोन्ड बनाइसक्यो, त्यही भएर दुईटा चाहियो। यसको पनि दुईटा बनिसक्यो, दुईटा चाहियो। यसको एउटा मात्रै बनाएको छ, तिनवटा चाहियो। यो चाहिँ हाम्रो के रहेछ त भन्दा प्रोपेन 1 ओल। अनि अर्को चाहिँ सेकेन्डरी। ल सेकेन्डरी कार्बनमा OH झुन्ड्याइदिएँ मैले। अब यसमा CH3 चाहियो, यसमा CH3 चाहियो, यहाँ चाहिँ एउटा मात्रै H चाहियो। यो चाहिँ के हो त? Propane 2 ol, propane 2 ol। अनि यसबाट हामीले कसरी प्रिपेयर गर्ने हामीले गरिसकेका छौँ है। सेकेन्डरी अल्कोहल प्रिपेयर गर्नु छ भने हामीलाई अल्डिहाइड चाहिन्छ, प्राइमरी गर्नु छ भने हामीलाई चाहिँ अल्डिहाइडको पनि मिथानल नै चाहिन्छ। यो हामीले पहिल्यै पार्ट 1 तिर पनि डिस्कस गरिसकेका छौँ। Starting from Grignard's reagent, how would you prepare propane 1 ol and propane 2 ol? यो त गरिसक्यौँ, पहिल्यै गरिसकेको छ, यहीमा यिनी अल्कोहल भइहाल्यो हैन। अनि which one of them has higher boiling point and why? Give the chemical test to distinguish them. यसमध्ये चाहिँ हाम्रो चाहिँ कुनसँग चाहिँ बोइलिङ पोइन्ट हायर हुन्छ त भन्दा प्राइमरीसँग चाहिँ हायर हुन्छ है, प्राइमरीसँग चाहिँ हायर हुन्छ बोइलिङ पोइन्ट। किन त भन्दाखेरि मैले अघि पनि रिजन भनेको छु, सेकेन्डरीमा ब्रान्चिङ इन्क्रिज भएपछि सर्फेस एरिया डिक्रिज हुन्छ, सर्फेस एरिया डिक्रिज भएपछि भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन पनि डिक्रिज हुन्छ, जसले गर्दा के गर्छ त बोइलिङ पोइन्ट घटाउँछ। अनि यो चाहिँ यो मध्ये यो सेकेन्डरी स्ट्रक्चरले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ र त्यो टेस्ट रियाक्सन हामीले मलाई लाग्छ कति क्वेसन नम्बर 24 मा गरिसकेका छौँ। अब यसमा भनेको छ an organic compound gives H2 gas when reacts with sodium, हैन त। On treatment with alkaline iodine yields yellow precipitate and on dehydration with P2O5 forms an alkene। ल अब यहाँबाट चाहिँ हामीलाई सोडियमसँग चाहिँ हाइड्रोजन दिन्छ भनेपछि त्यो कार्बोक्सिलिक एसिड पनि हुन सक्थ्यो, फिनोल पनि हुन सक्थ्यो, अनि अर्को के पनि हुन सक्थ्यो त अल्कोहल पनि हुन सक्थ्यो। तर यहाँ हामीलाई क्लियरली चाहिँ के दिएको छ भनेदेखि अल्किन बन्छ अरे डिहाइड्रेसनबाट। भएपछि यो अल्कोहल हामीसँग के हो भनेदेखि के अरे यो चाहिँ अल्कोहल हो भन्ने हामीलाई थाहा भयो। अब यसलाई चाहिँ P2O5सँग डिहाइड्रेसन गर्यो भने के बनाउने भयो त अल्किन बनाउने भयो नि त, C2H4 वाला। यसरी भएपछि यो हाम्रो चाहिँ के रहेछ त अर्ग्यानिक कम्पाउन्ड चाहिँ इथानोल रहेछ भन्ने हामीले यहाँबाट थाहा पायौँ हैन त। अल्कालाइन आयोडिनसँग चाहिँ येल्लो पिपिटी बनाउँछ भनेपछि त्यो यसले के बनाउँछ, यो चाहिँ हाम्रो के दिएको हो आयोडोफर्म टेस्ट पनि दिन्छ यसले हैन। हामीले आयोडोफर्म टेस्ट यसको के अरे डिस्कस गरिसकेका छौँ। Name the compound and the write the reaction इन्भल्भले एउटा रियाक्सन यही भइहाल्यो हो। अनि अर्को रियाक्सन आयोडोफर्म टेस्ट हामीले पहिला गरिसकेका छौँ, यो पनि मैले केही गर्न परेन। अर्को के भनेको छ त सोडियमसँग चाहिँ हाइड्रोजन ग्यास दिन्छ भनेपछि ल CH3 CH2OH plus Na gives अब यो चाहिँ के भन्छ हाम्रो CH3 CH2ONa plus H2 gas दिन्छ। भनेपछि अब यसलाई ब्यालेन्स गर्नु पर्यो। H2 भएपछि यसलाई ब्यालेन्स गर्न यहाँ 2 चाहियो, अनि त्यहाँ 2 भएपछि यहाँ पनि 2 चाहियो, अनि फेरि यहाँ पनि 2 चाहियो। ल, यो रियाक्सन भइहाल्यो है त। स्टार्टिङ फ्रम CH3MgI, हामीले बिआरवाला गरेका थियौँ, बिआरको ठाउँमा आई आएको छ। How would you prepare? यो हामीले बनाइसकेका छौँ है, त्यो बिआरको ठाउँमा आई राखेपछि भइहाल्छ। Give the chemical test to distinguish them. Why are lower member of alcohol highly soluble in water? यो डिस्टिङ्ग्विस गर्नका लागि चाहिँ प्रोपेन टु ओलले चाहिँ के दिन्छ हाम्रो? आयोडोफर्म टेस्ट दिन्छ होइन। यो कुन कुनमा रियाक्सन गरेको रे हामीले क्वेसन नम्बर 14मा गरिसकेको छ। अनि यसले चाहिँ आयोडोफर्म टेस्ट दिँदैन, सकिहाल्यो। अनि अर्को चाहिँ हामीसँग छ give the chemical test to distinguish them, यो भइहाल्यो। Why are lower member of alcohol are highly soluble in water? यो चाहिँ किन रे भन्दाखेरि इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाइदिन्छ वाटरसँग। यसरी मैले अघि पनि बनाइसकेको जस्तो लाग्छ। यो चाहिँ हाम्रो मिथानोलको intermolecular hydrogen bonding with water है। यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, अल्कोहलहरू लोवर मेम्बर चाहिँ सोलुबल हुन्छन्। तर हायर मेम्बर फेरि किन हुँदैन त भन्दा हायर मेम्बर भयो भने त्यो अल्काइल चेनको लेन्थ बढ्छ, अल्काइल ग्रुपको साइज बढ्छ, जसले गर्दा हाइड्रोफोबिक नेचर बढ्छ। अब यसमा चाहिँ हामीलाई सोधेको छ starting from Grignard's reagent how would you prepare propane 1 ol, propane 2 ol गरिसक्यौँ है हामीले, यो भइसकेको छ। ग्रिग्नार्ड्स रिएजेन्ट भनेको एउटा के गरेको थियो नि, CH3MgBrबाट पनि गर्न सकिन्छ, एमजिसिएलबाट, एमजिआईबाट पनि गर्न सकिन्छ है। अनि mention the chemical test to distinguish them, iodoform test दिन्छ प्रोपेन टु ओलले होइन त। Write down the structural formula of neopentyl alcohol and its IUPAC name रे। अब नियोपेन्टाइल अल्कोहल भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा, ल म नियोपेन्टाइल अल्कोहल लेख्छु है त। यहाँ यस्तो हुन्छ, CH3C अनि यतापट्टि CH3, यतापट्टि CH3, अनि यहाँ आउँछ CH2OH। अब यसको आइयुप्याक नेम लेख्नु पर्यो भनेदेखि चाहिँ 1 2 3 1 2 पोजिसनमा छ 2 2 डाइमिथाइल अनि 1 2 3 प्रोपेन 1 ओल। यो चाहिँ हाम्रो भयो नियोपेन्टाइल अल्कोहल। अब यसमा भनिरहेको छ an organic compound gives H2 gas with sodium metal on treatment with alkaline iodine gives yellow PPT and on oxidation with cerium oxide in acidic medium form an aldehyde C2H4O. Name the compound and write the reaction involved. यो रियाक्सन अघि भर्खर रिसेन्टली गरिहाल्यौँ हामीले। अनि पिपिटी बनाउने भनेको त्यो के रे आयोडोफर्म टेस्ट दिने भइहाल्यो, यो पनि गरिहालेको छ होइन। यो चाहिँ पक्कै के रहेछ हाम्रो चाहिँ इथानोल भन्ने चिनिसक्यौँ हामीले, मात्रै यो रियाक्सन मात्रै लेख्न पाइन्छ। लु लेखिदिइहालौँ त्यसो भए, किन ढिला गर्ने यसलाई। CH3CH2OH हो है। यो चाहिँ दुईवटा कार्बन एटम भएको बनाएको छ, त्यही भएर त्यो अल्कोहल हो भन्ने हामीलाई चाहिँ यहाँबाट यो येल्लो पिपिटीवालाबाट पनि थाहा पायौँ, अनि अर्को चाहिँ हाइड्रोजन ग्यास दिन्छ सोडियमबाट पनि थाहा पाएको है। त्यो रियाक्सन पहिले डिस्कस गरिसकेको हुनाले मैले आवश्यक ठानिनँ। अब यसलाई चाहिँ अक्सिडेसन हुने रहेछ के को प्रेजेन्समा त भन्दा CeO2 in acidic medium. यहाँबाट के भन्छ, यस्तो भन्छ। ल यो भन्यो। अनि यसको नाम चाहिँ के हो, इथानल, एसिटल्डिहाइड पनि भन्छ है। यो चाहिँ हाम्रो के हो त, इथानोल। अनि यहाँ भनेको छ an organic compound M gives H2 gas with sodium metal on treatment with alkaline iodine gives yellow PPT. ए यो त सिमिलर छ है, सिमिलर छ, अघिकै यही भइहाल्यो। And write the reaction in what happens when M is heated with P2O5। P2O5सँग reaction गर्यो भने यो एम भने चाहिँ हाम्रो के रहेछ अरे, के हो त, यो इथानोल हो। माथिको रियाक्सनहरू अघि नै डिस्कस गरेको रियाक्सन दोहोरियो है, मैले फेरि भनिनँ। अब यसलाई चाहिँ P2O5सँग हिट गर्यो भनेदेखि P2O5 भनेको के हो त, डिहाइड्रेटिङ एजेन्ट हो। यहाँबाट यसले एउटा वाटर लस गर्छ होइन, अनि यहाँबाट बन्छ यसरी इथिन।